नमस्ते।
भित्र एकैछिन तपाईँहरूको पनि आँखा रसाएको थियो, इभन अहिलेसम्म पनि ओभाएको छैन होइन?
हजुर,
सुरुमै स्टोरी पनि सुनेको थाहा पाएको भन्नुभयो, के डिफ्रेन्ट पाउनुभयो हेरिरहँदा, के कस्तो लाग्यो, त्यहीबाट जाने।
मैले चाहिँ सुनेको थिइनँ किनकि म चाहिँ अब घरमा थिइनँ होइन। तर उहाँहरूको यो डकुमेन्ट्रीको कुराहरू स्टार्ट हुँदाखेरि चाहिँ अब यस्तो ठुलो सोचेको छ, कसरी एक्जिक्युट गर्ला, स्क्रिनमा कस्तो देखेला, उहाँहरूको स्टोरी उहाँहरूले कसरी देखाउला जस्तो कन्फ्युजन चाहिँ थियो कि डाउट चाहिँ थियो भनौँ। त्यो चाहिँ आज एकदमै क्लियर भयो। जुन उहाँहरूले जसरी स्टोरी पोर्ट्रे गर्नुभएको छ, झन् त्यो रियल भिक्टिमै त्यही हुनुहुन्थ्यो, म त्यो भएर पनि अझ बढी इमोसनल भएँ होइन।
उहाँ यता बसिदिनु भयो भने सजिलो हुन्छ होला, यतै हेरेर।
तपाईँहरू भित्र इमोसनल पनि हुनुभयो दुवैजना होइन? स्टोरी तपाईँहरूले ड्रामा हेरेर इमोसनल हुनुभयो होला, के थट आयो कि के सोच्नु भयो क्या, हामी कुन समाजमा बस्दो रहेछौँ, हामी चाहिँ के रहेछौँ भन्ने सोच्नुभयो क्या तपाईँले?
यस्तो जुन कुरा हामीले दुःख भनेर भन्छौँ त्यो दुःख त दुःख नै होइन रहेछ जस्तो भयो कि एउटा कोही मान्छेको जिन्दगीमा यति धेरै चिज पनि पर्न सक्छ। अझ रक्षा नेपालको उहाँले भनेअनुसार यो त केही पनि होइन, उहाँको लाइफमा त अझ धेरै घटना छ जसरी भन्नुभयो नि। अनि त्यो सोच्दाखेरि चाहिँ ओहो हामीले अब ए यो गर्न पाएन कस्तो दुःख लाग्यो, यो भएन त्यस्तो दुःख लाग्यो, डिबी परेन दुःख लाग्यो होइन, त्यो भने जस्तो त्यो त केही पनि नै होइन रहेछ कि मान्छेको जिन्दगीमा यति ठुलो घटना पनि घट्दो रहेछ भन्ने चाहिँ भयो।
ओके, जसरी सलोन सर सलिना म्यामसँग कुरा हुँदाखेरि चाहिँ दाइले त टी सर्ट पनि बेच्न सक्छौ र भनेर पत्याउनु भएको थिएन होइन, भन्नुभएको रहेछ। भुटभुटीमा टी सर्ट पनि बेच्न बस्नु भएको थियो, पत्याउनु भएको थिएन रहेछ तपाईँले।
हजुर हजुर हजुर।
अहिले यसरी हामी छौँले सबैको दिल जित्नु, तपाईँलाई रुवाउन पनि सक्नुभयो। अब के उहाँहरूको यो हामी छौँको यो जुन टिमको जुन कुरा लिएर अगाडि बढ्नुभएको छ त्यसमा कतिसम्म सफल हुनु होला भन्ने कुरामा कतिको विश्वस्त हुनुभयो यो हेरिसकेपछि?
अभियसली होइन, म के अरे त्यो एउटा टी सर्टको कुरामा चाहिँ मैले एउटा रियलाइज चाहिँ के गरेको थिएँ भने यो टी सर्ट यो उसले सलुहरूले जुन बेच्ने भन्ने कुरा, हाम्रो यहाँ चाहिँ हामी न्यु रोडमा हिँड्ने बेलामा हामी पेन पनि किन्दैनौँ क्या होइन, बाटोमा एउटा पेन लिइदिनु भन्नुहुन्छ नि, हामी पेन पनि किन्दैनौँ यहाँ। अनि यति धेरै बिजी हुनुहुन्छ कि हाम्रो अब अभियसली सबैजनाको आफ्नै आफ्नै लाइफको रस चलिरहेको हुन्छ, अनि उहाँहरूले चाहिँ लिइदिनुहुन्न क्या हेल्प। कति ठाउँमा हेल्प गर्नुपर्ने ठाउँमा हेल्प पनि गरिदिनुहुन्न। फेरि कस्तो पनि भइदिन्छ भने हाम्रो यहाँ चाहिँ एउटा कस्तो छ नि त्यो हेल्प माग्ने फेरि एउटा ट्रेडिसन जस्तो पनि बन्दैछ फेरि कतिवटा ठाउँहरूमा बाटोमा बसिदिनुहुन्छ होइन, कतिवटा अनि कति चिजहरू फेक पनि लाग्छ होइन। त्यसले गर्दा फेरि चाहिँ अब सलिना आर्यन बसेर उनीहरूले टी सर्ट लिदियो भन्दाखेरि चाहिँ नलिदेला है भनेर भनेको हो। तर बिसाइड that अब जुन उनीहरूले यो सबै गरिरहेको छ यो चिज त एकदमै राम्रो चिज पनि हो नि त। मलाई पनि अघि बुढीले भने जस्तै होइन, मलाई नि डर थियो कि यो एक्जिक्युट कसरी हुन्छ होला होइन, यो अब जुन सोच छ यो एकदमै नयाँ चिज छ नि त, नयाँ चिज छ, नयाँ चिज बनाउन गाह्रो हुन्छ क्या।
नयाँ छ टोटली।
अनि त्यो चाहिँ अब कसरी कस्तो हुन्छ होला जस्तो लागेको थियो। तर फाइनली जुन आज हेरेँ होइन, यो स्टोरी थाहा हुँदाखेरि पनि मलाई छोयो होइन। अब मसँग बसिराख्नु भएको मेरो साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि रोइराख्नु भएको थियो होइन, उहाँहरूको पनि आँखामा आँसु आइरहेको थियो, अभियसली मेरो पनि आइरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ अब जुन एउटा गोल लिएर सलुले, आर्यनले, एउटा ड्याडले सबैजनाले सुरु गर्नुभएको छ, एउटा लास्टमा जुन एउटा के अरे एउटा अकाउन्ट नम्बर दिनुभएको छ, त्यो चिजहरूको थ्रुबाट चाहिँ उहाँहरूले एकदम मजाले हेल्प पाउनुहुन्छ होला भन्ने पनि आशा गरेको छु। र यो त एपिसोड 1 मात्रै भयो नि त, अझ अर्को 6वटा एपिसोड बाँकी छ। त्यो सबै चिजमा हरेक व्यक्तिलाई कुनै न कुनै चिजले कतै न कतै त पक्कै टच गर्ला र यो एउटा सक्सेसफुल हुन्छ होला जस्तो चाहिँ लाग्छ मलाई।
तपाईँ एउटा कलाकारिताको रूपमा, राम्रो कलाकारको रूपमा स्थापित भइसक्नुभयो होइन, बहिनी पनि एउटा राम्रो कलाकारको रूपमा स्थापित हुने कतिसम्म देख्नुभयो त चान्सेस तपाईँ आफैले चाहिँ एउटा कलाकारलाई हेर्दा है, दाइ भएर होइन, दाइ भएर बहिनी
हजुर हजुर, मलाई चाहिँ अस्ति लास्ट टाइम हामीले सङ रिलिज जब भएको थियो यसको, त्यो बेलामा चाहिँ मैले उनीहरूलाई तिमीहरू दुईजना अब मुभी पनि गर भनेर भनेको थिएँ, मैले सजेस्ट गरेको थिएँ होइन। अनि खै खै गरिरहेछ उनीहरूले, अब त्यस्तो मजाले इन्ट्रेस्ट त देखाइसकेको छैन, तर I hope अगाडि बढ्छ होला। अनि एकदमै दुवैजनाको आर्यन र सलु दुवैजनाको मैले पोसिबिलिटी एकदमै हाई देखेको छु।
ओके, करिश्मा चाहिँ तपाईँ चाहिँ मुभीमा पनि हेर्न चाहनुहुन्छ कि होइन? एक्टिङ ठिकै रहेछ भनेर एक्टिङको हिसाबले के कस्तो लाग्यो, मुभीमा पनि हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न?
फेरि पुरानै एक्टर पनि हो नि त सलु त, बच्चैदेखिको होइन।
चिची मासु मामा जति खेलेको थियो होइन, ठुली सलिना।
चिचीवाला एक्टर हो नि त। अनि त्यो त अब हजुर हजुर, त्यो त अब उहाँको इन्ट्रेस्टको कुरा हो होइन। तर सलु र आर्यनले भनेअनुसार हामी हिरो हिरोइन बन्न आएको होइन भनिराख्नुहुन्छ नि त। सो पहिला यो प्रोजेक्ट उहाँहरूको राम्रो होस्, अझै सिजन 1 सिजन 2 अझ बेटर हुँदै जाओस् होइन। त्यो बाँकी काम त छँदैछ, तर उहाँहरूले यो स्टार्ट गरेको काम यो चाहिँ सक्सेस मिलोस् पहिला, त्यो भन्न चाहन्छु म चाहिँ।
ओके, जस्तो कि फ्यामिलीले नै सपोर्ट त गरिरहेछ, फ्यामिलीले सपोर्ट गर्नु, तपाईँहरूले सपोर्ट गर्नु, तर पनि यो हेरिसकेपछि तपाईँहरू इमोसनल हुनुभयो, तपाईँहरूलाई स्टोरीले छुयो, पर्सनली
गर्ने, अब गर्ने अकाउन्ट नम्बर दिनुभएको छ, पैसा हाल्ने पहिलाचोटि त्यहाँ होइन।
यहाँ चाहिँ सबैजनाले गर्नुपर्ने चाहिँ त्यो नै हो जस्तो नै लाग्छ मलाई। अनि एउटा उनीहरूले पहिलो कदम उनीहरूले चालेको छ भने सबैजनाले यहाँ हामी मात्रै नभइकन इभन तपाईँहरूले पनि होइन सबैजनाले आफ्नो आफ्नो साइडबाट त्यसरी नै हेल्प गरिदिनुहुन्छ होला भनेर आशा पनि गरेको छु मैले चाहिँ।
त्यही त उहाँहरूले भन्नुभयो नि त, यो रकम त केही पनि होइन, यसले कति दिनसम्म पुग्छ भने जस्तै। अब हामीले अब एक एक अलिअलि अलिअलि गरेर हाल्यो भने धेरै हुने हो होइन। सो उहाँहरूले इनिसिएट गर्नुभयो, बाँकी अगाडि बढाउने काम हामी सबैजनाको हुन्छ जस्तो लाग्छ।
Okay, thank you so much.
Thank you.
सर्वप्रथम त म यहाँ आएको समय पारेर समय परेछ है। त्यो हुन्छ नि कहिलेकाहीँ के के संयोग मिल्छ भन्छन् नि, त्यस्तै होला सायद। अब आज शोभितजी, मैले फिल्ममा काम गर्दाखेरि शोभितजी फर्स्टमा आउनुभएको थियो एज अ डिरेक्टर। अब अहिले उहाँको छोरीले यहाँ डेब्यू गर्दै हुनुहुन्छ। त्यो सुवर्ण मौकामा म यहाँ सहभागी हुन पाएँ। उहाँहरूले इन्भाइट गर्नुभयो अनि त्यही मौकामा यहाँहरू सबै यति विशिष्ट प्रतिष्ठित व्यक्तित्वहरूलाई भेट्ने मौका पनि पाएँ। त्यसको लागि आभार प्रकट गर्छु र साथै यसको हामी छौँको सफलताको म कामना गर्न चाहन्छु। यति नै भनी सबैजना चलचित्र यो डकुड्रामा हेर्नको लागि पर्खेर बसिरहनु भएको छ। सबैजनाको धेरै समय खेर नफालिकन अब सायद शोभितजी, thank you so much for inviting me. Thank you so much all of you.
धन्यवाद खुल्लाजी। र आज यो जति म्यानेजमेन्ट भइरहेछ, हामी सबलाई यो हामी छौँ यहाँसम्म पुर्याउन सबभन्दा ठुलो हात भने एउटा व्यक्तिको छ, त्यो केवल मानसिंह बस्नेत। कता हुनुहुन्छ केवल मानसिंह बस्नेतलाई पनि एकचोटि आइदिनु हुन अनुरोध गर्न
सबैजनाको आँखामा आँसु चाहिँ मैले देखेँ। हामीले अगेन एन्ड अगेन भन्दै आइरहेको थियौँ, हामी हिरो हिरोइन बन्न आएको होइन भनेर चाहिँ यहाँबाट प्रुभ भयो होला। Back and again I don't know, मैले हरेक इन्टरभ्यूमा भनिरहेको थिएँ, हामी यहाँ हिरो हिरोइन बन्न आएको होइन, हामी यहाँ मुभीको स्टार बन्न आएको होइन, हाम्रो तर्फबाट केही सहयोग होस् भनेर आएका हौँ। अब यो युनाको लागि चाहिँ मलाई एकदमै मन पर्यो, तिमीले जसरी रिप्रेजेन्ट गर्यौ सुस्मितालाई होइन, thank you so much, तिमीले गरेर एकदमै राम्रो भएको छ।
चाहन्छु। यसै गरी म यहाँ निम्ताउन चाहन्छु सलोन बस्नेत, करिश्मा केसी, हाम्रो फ्यामिली मेम्बर, उहाँहरूलाई यहाँ निम्ताउन चाहन्छु। जान्वी बस्नेत कता छ, उसलाई पनि म निम्ताउन चाहन्छु। जय किशन बस्नेत कता छ, यहाँ निम्ताउन चाहन्छु। र हाम्रो प्रयास भनेको
सबैजनाको आँखामा आँसु चाहिँ मैले देखेँ। हामीले अगेन एन्ड अगेन भन्दै आइरहेको थियौँ, हामी हिरो हिरोइन बन्न आएको होइन भनेर चाहिँ यहाँबाट प्रुभ भयो होला। Back and again I don't know, मैले हरेक इन्टरभ्यूमा भनिरहेको थिएँ, हामी यहाँ हिरो हिरोइन बन्न आएको होइन, हामी यहाँ मुभीको स्टार बन्न आएको होइन, हाम्रो तर्फबाट केही सहयोग होस् भनेर आएका हौँ। अब यो युनाको लागि चाहिँ मलाई एकदमै मन पर्यो, तिमीले जसरी रिप्रेजेन्ट गर्यौ सुस्मितालाई होइन, thank you so much, तिमीले गरेर एकदमै राम्रो भएको छ।
यसै गरी म यहाँ निम्ताउन चाहन्छु सलोन बस्नेत, करिश्मा केसी, हाम्रो फ्यामिली मेम्बर, उहाँहरूलाई यहाँ निम्ताउन चाहन्छु। जान्वी बस्नेत कता छ, उसलाई पनि म निम्ताउन चाहन्छु। जय किशन बस्नेत कता छ, यहाँ निम्ताउन चाहन्छु। र हाम्रो प्रयास भनेको।